साथीहरू नमस्ते, म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा आज यहाँ आइरहेछु लायन रकको टुप्पामा, त नभनौँ लायन रकको छेउको एउटा क्लिफमा आएर म तपाईँहरू समक्ष आजको दृश्य पस्किरहेछु। यदि तपाईँहरू हङकङमा हुनुहुन्छ, योभन्दा अगाडि आउनुभएको छैन भने कष्ट गर्नुहोला। अगाडि बढिरहेछौँ हामी साथीहरू। मेरो साथीहरू पनि उकालो लागिरहेछन्, म पनि पछ्याउँदैछु। यताको साइडमा चाहिँ सिङ्गो काउलुन हाम्रो देब्रेपट्टि बसेको छ। हामी बेकन हिलतर्फ बढिरहेछौँ। अहिले चाहिँ तेर्सो छ बाटो, साथीहरूलाई सहज नै भइरहेछ हिँड्नुको लागि। बाटो तेर्सो भएको कारणले गर्दाखेरि बाटो अहिले चाहिँ समतल नै छ। मेरा साथीहरू आउँदैछन् है, कोही चाहिँ अगाडि बढी पनि सकेछन्। यहाँ चाहिँ यसरी हिँड्दैछन्। के हुँदैछ?
हिँड्दैछु।
के हुँदैछ? के हुँदैछ? ठिक छ, ठिक छ।
बाटो हेर्दै गीत सुन्दै
ल ल ल ल ल ल। यहाँ एउटा टनल भेटिएछ, आर्मीको टनल, टनल 16, टनल 16। यहाँभित्र छिर्यो।
हिँडेको हिँडेको हिँडेको।
यो जिन ड्रिङ्कर्स बेसँग सम्बन्धित टनल, आर्मीहरू हिँड्ने टनल हो यो साथीहरू।
मैले अहिले किन यस्तो बनाएको भने चाम्रेसँग खानुको लागि भनेर।
बेकन हिलबाट हामी हिँड्दै जाँदाखेरि, बेकन हिलको बाटो हिँड्दै जाँदाखेरि देखिने काउलुनको यो दृश्य हो। यहाँ आइरहेछ, तपाईँहरूसम्म चाहिँ मैले पस्किरहेको छु। हेर्नुहोस्, हाम्रो साथीहरू पनि बेतोडको साथ हिँडिरहेछ
डान्स गर्दै यो चाहिँ
है, डान्स गर्दै। ल ठिक छ, ठिक छ, ठिक छ। यहाँबाट देखिने दृश्य यस्तो छ, साइड बाई साइड होइन, अर्बन काउलुन देखिरहेछ भने यो हाम्रो साथीहरू यसरी हिँडी पनि रहेछन् यही बाटोमा। साथीहरू यहाँ अहिले फेरि हामी एउटा चाहिँ मिलिटरी मार्करमा आइपुगेछौँ यहाँ है। अब चाहिँ हामी यहाँ अगाडि बढ्दैछौँ अलिकति। यहाँ military marker, four sided marker भनेको छ यो चाहिँ होइन। यो मिलिटरी मार्करलाई पनि हामी अगाडि बढेर छिचोलेर अगाडि बढ्दैछौँ अब है। अब उकालो सुरु भयो।
त्यही त हामी गएकै भयो त।
यतैबाट सबैलाई गाह्रो परिरहेछ अहिले यो बाटो हिँड्नुलाई। उकालो छ, निरन्तरको उकालो छ। निरन्तरको उकालोमा निकै गाह्रो परिरहेछ। बेकन हिल चढ्न हामीलाई निकै मुस्किल परिरहेछ। पर्दैन पर्दैन, एक घन्टामा तरिहालिन्छ, एक घन्टामा तरिहालिन्छ। बेकन हिलको बाटो निकै गाह्रै छ। यहाँबाट चाहिँ देखियो फेरि दृश्य। साथीहरू आउँदैछन्,
घना घाँसको उकालो रहेछ। तपाईँ लास्टमा हिँड्नु।
उकालो छ।
Are you guys going to the Beacon Hill?
Yeah,
Where are you going? So where are you going at the end?
yeah, Tai Po Road, Tai Po Road, Tai Po Road.
Tai Po Road. Tai Po Road.
Yeah.
Oh, I know. Near Sham Shui Po?
No, near the reservoir, Kowloon Reservoir.
Oh, Kowloon Reservoir. How long does it take for us to get to the reservoir?
Yeah. No idea.
No idea. First time here?
Yeah.
Ah. Let's try it.
Yeah. You know, I think it won't get dark, you know.
Yeah.
Only that's the problem.
Need some equipment.
Yeah.
Some flashlight.
खप्पर काम हेर्न।
फर्स्ट टाइम वाकरहरू रहेछन् उनीहरू पनि। अब त्यस कारण अब हामी फर्स्ट टाइम वाकर हो, let's see होइन, यस्तो छ। यहाँबाट लायन रक चाहिँ यस्तो देखिन्छ यहाँबाट। ए लायन रक यस्तो देखिराखेको छ यहाँबाट। अब म अगाडि बढिरहेको छु फेरि। Resting point, good. Oh no, oh majestic, wow nice. हेर्नुहोस् त यहाँबाट देखिने काउलुन, होल काउलुन देखिरहेको छ।
喺嗰個位。因為好長。幾多米？幾多米？
जोर्डन त्यो आइसिसी टावर देखेको छैन, त्यही एलिमेन्ट भएको त्यही हाल्नु नि। चुनन कता हो? चुना यता, चुनमान त यता हो।
यता पर्छ होइन यता हो? ए हो, यता यता।
होइन
ए यहाँ हेर्नु न, जोर्डन यहाँ, जोर्डन लाइन रक यहाँ पुगेर
म यहाँ हेरौँ है। ओके लायन रक गाइज, यो लायन रक कहाँ छ? म यता lion, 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 female lion,
line rock यहाँ female line, लाइनली
lion नि, लायन नि।
Line rock here.
Hey, why you are getting back?
अरे यिनीहरू कता गयो त?
So we're going to Kowloon Tong because here we check up from the map it takes very long time.
1 hour
At least.
1 hour gonna.
So how about here?
Okay.
So we get her from here go to Kowloon Tong, better than from here to go to the other mountain and then go down.
Oh.
Because the sun is going down.
Oh. So what's your advice to us?
1 hour.
Huh?
What's your advice to us?
Nearest or shortest.
To return home?
Yeah.
Okay, let's see. Okay, thank you.
So if you have torch, you can try this way.
Okay, Lion Rock.
This way.
Lion Rock. Lion Rock. होइन, अब Kowloon Peak,
यहाँबाट एटलिस्ट 1 our लाग्छ रे।
कति बज्यो अहिले?
अनि यहाँ त हामी अघि आएको कति भयो?
Kowloon Peak, Kowloon Peak,
6:30।
यहाँ हाफ एन आवर भयो होइन, त्यहाँ पुग्दा half an hour हुन्छ।
Kowloon Peak, Kowloon Peak होइन।
यहाँदेखि चाहिँ वान
चढ्नलाई मात्रै 1 घन्टा बनाएन यहाँ।
अब तपाईँको अर्को ठाउँ छ यहाँ,
होइन नि, 1:30मा उयो गरेर मात्रै रोड निस्किन्छ।
ब्याक टु नर्मल हो फेरि अब।
Quarry, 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 quarry,
I don't उनीहरू Kowloon Tong जाने भन्दै थियो। काउलोन टङ कहाँ भेट्दो रहेछ भने
quarry होइन, यो क्वारी भयो।
काउलोन टङ यहाँ छ है। उनीहरू काउलोन टङ झर्ने भन्यो भनेपछि हामी कहाँ छौँ?
Kowloon Tong, Kowloon Bay, Lei Yue Mun,
उनीहरू काउलोन tongue यहाँ झर्ने भन्दै थियो। हामी चाहिँ कहाँ झर्ने भन्यो?
Siu Sai Wan, Kai Tak,
Kai Tak, Kai Tak भनेको त पुरानो एयरपोर्ट हौ, कहाँ देखेको छौ यहाँ?
Pottinger Peak, ऊ त्यहाँ देखिरहेछ। माउन्ट बटलर ऊ त्यो क्या त, ऊ त्यो सुतिरहेको
अच्छा, यहाँबाट हामी अनि हामी चाहिँ कहाँ झर्छौँ?
त्यो चस्मा लाएर हेरौँ। काउलोन टङ, जार्डिन्स लुकआउट पारी हङकङको,
खोइ यहाँ झर्छौँ। पहिले त एयरपोर्ट यत्रो मात्रै थियो त,
माउन्ट निकोल्सन पारी हङकङको, माउन्ट क्यामरुन पारी हङकङकै, चिम्साचोय, Jordan, Central, Victoria Peak, Mount Davis. ए यसरी यहाँ यसरी चट्ट छ। अब यसलाई नै तपाईँको सर्लक्क यहाँबाट हेरौँ नि त, यी सर्लक्कै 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 हामीले यसलाई
हामी कहाँबाट आएको अरे?
यहाँबाट आएको हामी चाहिँ है।
त्यहाँबाट आएको हामी
अझै त्यो डाँडा पुग्न हामी उताबाट आएन।
होइन दाजु, काइतक एयरपोर्ट कति सानो हौ?
सानो थियो नि, त्यही भएर त उता सारेको त
ल अब हामी के गर्नु त? यता ब्याक जाने कि किन चाहिँ?
होइन। उनीहरू त अर्को ठाउँमा जाने भएकोले पो त त्यता त।
होइन, उनीहरूलाई यहाँदेखि बाहिर मेन रोडमा निस्किनु 1 घन्टा लाग्छ भनेर फेरि ब्याक भएको नि उनीहरू।
उनीहरू काउलोन टङ झर्ने अरे के?
साथीहरू फेरि आउँदैछन्, हामी उकालो लाग्दैछौँ निरन्तरको बेकन हिलतर्फ। चिसो चिसो हावा चलिरहेछ, साथीहरू गलिरहेछन्, घाम साँझ ढल्दैछ, घाम पनि ढल्दैछ, घाम अस्ताउँदैछ। हामीले यो रास्तालाई उज्यालोमै काट्नु सक्छौँ कि सक्दैनौँ, या रात परिहाल्छ, हामीलाई नो आइडिया, थाहा छैन।
तर पनि हामीले रिक्स मोलेर अहिलेको यात्रा
हिँड्न सकेको छैन, तपाईँले कहाँ कहाँ लानु है एक घन्टा भन्दै। झुटो बोल्दैछ, झुटो बोल्दैछ।
लाँदैछ।
रुनु हेर्नु न बिचरा, रुनु मात्रै सकेको छैन। आलुको टक्कर आएको, त्यो टक्कर मलाई पनि आउँछ नि।
रुनु मात्रै सकेको छैन ऊ।
ल, हामी निरन्तर अगाडि बढिरहेछौँ। साथीहरूलाई गाह्रो परिरहेछ, हामी प्रयास गर्दैछौँ।
यत्रो कयौँ खाइदिएको त अघिको आलु नि।
ए आलु निस्किँदैछ अहिलेको, ल ठिक छ।
चिसो नि होला नि है लेमन टीहरू।
ए यसरी अगाडि बढ्ने क्रम जारी छ। उकालो सुरु भयो, फेरि उकालो सुरु भएछ। साथीहरू
फेरि रिटर्न भयो, फेरि ओह्रालो झरेको झरेको गर्दैछ।
हिँडिरहनु भएको छ।
फेरि जानु बिस्तारै आऊ है बहिनी, बिस्तार यस्तो गर्ने बरु।
हामी फेरि यहाँ आइपुगिसक्यौँ साथीहरू। अघि त्यो लायन रकबाट हामी हिँडेर यहाँ बेकन हिलको टुप्पामा पुग्न आँटेको छ। अब अहिले त्यहाँबाट देखिने दृश्य यस्तो छ साथीहरू। मेरो साथमा रहनु होला। मेरो साथीहरूलाई अहिले हिँड्न पनि अलिकति गाह्रो परिरहेको स्थिति छ र पनि प्रयास जारी छ, प्रयास जारी छ। उकालो छ, साथीहरू हिँडिरहेछन्। बाँस झ्याङ छ छेउछेउमा सानो। कस्तो भइरहेछ?
कस्तो गाह्रो भयो।
गाह्रो भयो? बिस्तारै हिँड्नु।
कहाँ गयो, रात परिसक्यो,
कस्तो फिल भइरहेछ?
गाह्रो भयो भने मुटु फुट्ला जस्तो भइसक्यो, उकालो छ अनि।
बिस्तारै हिँड्नु, बिस्तारै बिस्तारै हिँड्नु। साथीहरू, हामी यहाँ स्टिल बेकन हिलको डाँडामा पुग्न आँटेको छौँ। यहाँबाट देखिने दृश्य यस्तो छ। बेकन हिल हामी पुग्न आँटेको छौँ। अब बाटोसम्म छ, अहिले बाटोसम्म छ। ए बेकन हिलको टुप्पोमा पुगिएछ त यहाँ। यो चाहिँ तपाईँको यो टावर चाहिँ कम्युनिकेसन टावर हो होइन? के कम्युनिकेसन टावर हो म तपाईँलाई एकछिनमा भन्छु। साथीहरू, हामी अगाडि बढिरहेछौँ। यहाँ बाटो अहिले सम्म छ, अहिले चाहिँ बाटो सम्म छ। मेरो साथीहरू अगाडि बढिरहेछन् आराम साथ अहिले चाहिँ।
落山，你講去到地鐵站還是去到邊度？地鐵站啊？去到搭車嗰度咧，你就大約係7個字度啦，6個字至7個字度啦。
7 3 5
啊，如果你行到去石硤尾站咧，就加多5個字。
बस्नु सबैजना लस्करै
大波多，大波多，呢邊呢邊，哦 OK，
係大埔道，大埔道都係直落。呢邊咧又係落翻嚟呢度嘅啫。
पछाडि बस न गोमा।
啊，呢度直去就得㗎啦。如果你搭去到嗰度，你 想落大埔道咧，就有個廁所嗰度咧落樓梯，去大埔道嗰度就。
थतकोची अरे, थतकोची भनेको what?
呢邊下去邊度？
呢度去咧，呢度翻嚟都係呢條路，就行遠
哦
सोल्टिनी
咗。
哦ओके ओके।
यसरी लस्करै बस्ने के पछाडि।
साथीहरू, हामी यो एउटा जङ्सनमा आइपुगेको छौँ। बेकन हिल टावर देखिएको छ यहाँ, बेकन हिल टावर। यता अब हामी यता नगएर हामी चाहिँ अब यता जाँदाखेरि अलिकति बाटो लामो हुने भएको कारणले गर्दाखेरि हामी चाहिँ अब यहाँबाट पलायन हुँदैछौँ।
Beacon Hill, part of Kowloon Peninsula पर्छ यो हङकङको। यो चाहिँ 71औँ हाइएस्ट हिलमा पर्दछ हङकङको, 457 मिटर टल। यो चाहिँ लायन रक कन्ट्री पार्कमा पर्छ होइन। The tower and its relevant equipment on the top of the Beacon Hill is to open to the public and is the secure facility control maintained by the Hong Kong Civil Aviation Department. हवाई विभागले यो चाहिँ अहिले कन्ट्रोल गर्दछ। यहाँ चाहिँ साधारण पब्लिकलाई पनि जाने अहिले चाहिँ एलाउ गरेको छ। यो बेकन हिलको नाम चाहिँ ब्याक टु ग्रेट क्लियरेन्स भन्छ रहेछ। ब्याक टु ग्रेट क्लियरेन्स त्यो भनेको चाहिँ तपाईँको बिट्विन 6061 एन्ड 6069 त्यतिखेर चाहिँ बृहत सफाया कार्यक्रम चाहिँ चाइनामा भएको थियो, त्योसँग सम्बन्धित रहेछ यो होइन। Which require complete evacuation of coastal areas of Kowloon. यो काउलुनको अघि देखिएको सम्पूर्ण कोस्टल एरिया त्यतिखेर त अब गाउँ थियो होइन, त्यो चाहिँ त्यहाँको सबै मानिसहरूलाई विस्थापित गरेर उत्तरतिर विस्थापित गराउनु पर्ने स्थिति थियो होइन। In order to fight against then subsequently defeat the anti-Qing movement that was first started and largely led initially by surviving Ming dynasty loyalists carrying on the struggle and against the new Manchu form Qing dynasty. Great clearance भनेको चाहिँ त्यतिखेर तपाईँको यहाँ टावर चाहिँ चिनमा मिङ वंशको पतन 1644मा भयो होइन। मिङ वंशको पतनसँगै यो कुरो जोडिएको छ होइन। मिङ वंशको पतनसँगै जोडिएको कारणले गर्दाखेरि त्यतिखेर मिङ वंशका लोयलिस्टहरू चाहिँ दक्षिण काउलुनतिर होइन। के भन्दैछ यहाँ जनताहरू?
जाने उताबाट जाने, अब जाने भन्छ बिचरा।
किन किन र
म अघि बहिनीलाई सोधेको, नानी उताबाट जाने, अब आइसक्यो भनेको ल भन्छ।
यताबाट पनि जाँदा हुन्छ?
होइन तपाईँ के गर्ने?
होइन, मलाई जाँदा पनि ठिकै छ त,
होइन त्यता जानु मन लागेको थियो कि बा?
मन लागेर के गर्नु त अनि?
लु जाऊ।
होइन होइन,
मन लागेको छ भने के
नानुले बिचरा हिँड्ने अरे,
सक्दैन त हो,
सक्छ अरे जानु भन्यो।
हिँड्छ अरे। ऊ लट्ठी दुइटा छ नि त अहिले त
कति छ? कति आधी घन्टा?
यहाँबाट हिँड्दा जति लाग्छ त्यति नै लाग्छ।
यहाँ चाहिँ अप्ठ्यारो बाटो।
उकालो छ नि त बाटो। कति आधी घन्टा दाजु?
त्यहाँ उकालो छ नि।
आधी घन्टा त लागिहाल्छ, एक घन्टा लागिहाल्छ, आधी घन्टा जस्तो लागेको छ।
अन्त आधी घन्टा के गर्ने? जाने भए जाऊँ,
जाने जाउँ के अलिकति मात्रै हो के अरे छोडिएको
ल जाऊँ न त, जाऊँ कुरा गरौँ।
ल जाऊ। उसको मिसन फेरि मिसन पुरा हुँदैन, मिसन पुरा हुँदैन,
मिसन
के के भन्छ
तपाईँको मिसन पुरा हुँदैन नि, त्यही भएर जाउँ।
त्यहाँ त्यति बेला यत्रो यत्रो आँखा जस्तो पनि देख्यो।
मेरो हेरेर यत्रो
12 बित्तामा आएर एक बित्तामा किन हार्नु?
किन हार्नु ल?
फेरि जनताहरू चाहिँ उतै फर्किने भएछ नि होइन।
केटाकेटीले अब सानो केटाकेटी बच्चाहरूले के राम्रो अब के के बजारमा खेलाउनाहरू किनिदियो भने भुइँमा बसेर त्यहीँ खेल्नु थाल्छ नि।
ग्रेट क्लियरेन्ससँग कसरी भयो? फेरि त्यतै फर्किने भन्छ त जनताहरू। ट्राई गरौँ न फर्क
फेरि यतैबाट झर्नु पऱ्यो भने बिचरा त्यो उसलाई एकदम गाह्रो भयो कि
है।
त्यो त हल्का नै भएन भने त अनि फेरि है केही भयो भने त डेन्जर हुन्छ नि है बाटोमा।
कामेर थरथर गरेर है।
अँ
हामी बेकन हिल टावरमा अगाडि बढिरहेछौँ साथीहरू। सकि नसकी सास ढल्दैछ, छिछिरे हिँड्नुपर्ने दशा छ। उकालोले हैरान पारिरहेछ साथीहरूलाई।
उसलाई बनाउनु बनाउँछु कि पहिलाको गयो निक्ल्यो होइन, झोलामा राखेर हिँड्न नसकेर आफै हाल्छ। फर्केर एउटा डाँडा चढेर फेरि अर्को डाँडाबाट फर्किँदै
राम्रो छ अहिले बाटो, सुरिलो छ।
यतैबाट यतै भएर जाने भनेर फर्किने
भन्नु त मेरो अगाडि क्यामेरा, तपाईँको मिसन पुरा भयो। Happy.
Beacon Hill Tower,
Beacon Hill टावरमा अहिले
Beacon Hill Tower यो चाहिँ एरोप्लेनलाई साइन दिनको लागि र चाहिँ तपाईँको मौसम र नेभिगेसनसँग रिलेटिभ छ यो बेकन हिल टावर। हामी आइपुगेका छौँ यो लायन रक टावरबाट, लायन रकबाट सकेर हामी बेकन हिल टावर अहिले बन्द भइसकेको छ, भित्र जानु मिल्थ्यो कि तर रेनोभेसन रहेछ, ठिक छ।
एक महिना हिँड्ने, एक एक घन्टा हिँडेर हुन्छ, 2-2 घन्टा त हिँड्नु।
के गर्दै हो तपाईँ?
त्यहाँ नगर्ने त भिडियो नगर्नु।
गर्छु गर्छु, जुम गर्छु झन्।
नगर्ने।
मोडल छ कि होइन, मोडलिङ मान्छेलाई के मोडलिङ
अब
हजुरको गीतमा मलाई उ राख्नु न बरु।
ओ सुरु भयो ओह्रालो, ओह्रालो सुरु भयो।
मोडलिङ राख्नु अरे।
यहाँ चाहिँ हामी अहिले चाहिँ यहाँ बिचमा ब्रेक लिएका छौँ, साथीहरूले ब्रेक लिएका छन्,
उकालो आयो
माया लाग्दो है।
साथीहरू आउँदैछन्
प्लाजासम्म पुगेको चढ्ने भनेर
यात्राबाट। बाटो चाहिँ अहिले सहज भएको छ, ओह्रालो छ अहिले चाहिँ।
हगेको रहेछ अरे। अनि त्यही भएर त्यो कि माथि बस्न चढ्नै नमाने अरे कि, अनि घर जाऊँ भनेर कुरुक्क घर फर्केर आएको अनि फेरि आएको कि आएको अनि अनि जाने भनेर।
साथीहरू आउँदैछन् गफ गर्दै आफ्नो तलमा।
हेलो, नेट के कहिले हुन्छ कहिले हुँदैन कि, हामी हाइकिङ आएको हो नि त।
बेकन हिलको टावरबाट हामी ओह्रालो झर्दैछौँ अहिले, होइन? टावरमा पुगिसक्यौँ, अब ओह्रालो झर्दैछौँ। साथीहरू आउँदैछन्, आउँदैछन् जनताहरू। के छ
खै हौ के भन्नु, अब त केही पनि छैन भन्नु पर्ला जस्तो भयो। हामीले पी गरेको ठाउँमा कस्तो राम्रो सिन थियो, आइसक्नु भएछ। त्यही त
त्यो तपाईँले पी गर्दै गरेर खिचिदिनु
कस्तो राम्रो सिन थियो कि त्यहाँनिर ढुङ्गामा।
हो र?
अब त गाह्रो भयो त, यसरी बामी सर्दै हिँड्नुपर्ने हो जिन्दगीमा।
त्यो घाम घाम
म त लास्टमा हिँड्नु।
ल ओह्रालो निरन्तर छ। अब हामी ताइपो रोडमा पुग्नुपर्नेछ, घाम अस्ताउनु पूर्व, त्यस कारण अलिक छिटो छिटो हिँड्नुपर्ने दशा छ। घाम चाहिँ यसरी गोधुलीमा पुगेको स्थिति छ। ओह्रालो लाग्ने क्रम जारी। साथीहरू यसरी ओह्रालो तल जाँदैछन्, मैले पनि फलो गर्दैछु। यात्रा जारी छ हाम्रो। यहाँबाट देखिने दृश्य पनि अलिकति हेरिहालौँ। आइसिसी टावर चाहिँ देखिँदो रहेछ जहाँबाट भए पनि, ए होइन, यस्तो छ। क्याम्पिङ बस्ने अरे, क्याम्पिङ बस्नुभन्दा अगाडि
त्यो
जिरे खोर्सानीको
दाइ त अस्ति नेपाल जाँदा नि हामी त्यही भएर त नि उसको छोरी त मसँग काम गर्छ, अहिले काममा आउनु थालेको छ। 2 महिना आएन।
है।
अब कता
सिधै।
कता सिधै हो
ए यही बाटोमा झर्छ भनेको यही रहेछ, यही बाटोमा झर्छ भनेको यही रहेछ अघि।
अघि।
त्यही भएर छिटो छिटो हिँड्नु न अब।
दाइ निको भएर पनि काम गरिसक्नुभयो?
हजुर
त्यो दाइ निको भएर पनि काम गरिसक्नुभयो?
कुन दाइ?
त्यो मुकेश त
मुकेश त गरेको छैन अरे। उसले त
पाउने भन्दा नि उही धाउन पर्ने होला नि।
त्यही भएर त लट्ठायो चलिरहेको छ अरे ल। के भएर आएछ, के भएर आएछ यहाँ।
कस्तो हुँदैछ?
ए ठिकै छ, क्याम्पिङै बस्नु पर्ला जस्तो।
पहिला टोइलेट खोज्नुपर्छ।
Oh my God.
ठिक छ?
Happy?
Happy happy पिपलहरू चाहिँ यहाँ हिँड्दैछ। ह्याप्पी पिपलहरू रात पर्नु आँटिसकेको छ, त्यही भएर हतारिँदैछ।
त्यो लोएलाई पैसा मात्रै है।
साथीहरू हामी चाहिँ जाँदैछौँ, अगाडि बढ्दैछौँ। यहाँ हाम्रो यात्रा अगाडि बढिरहेछ, आउँदैछन् उहाँहरू।
पैसा मात्रै छ,
यसरी हामीले अगाडि बढ्दैछौँ,
किन उभिएको हो नाम त?
उभिने काम छैन, अब हिँड्ने हो। यसरी
अब आयो है।
आउँदैछ
घोडा देख्यो हो, घोडा देख्यो साह्रो।
है।
एक महिना हिँड्ने एक दिनमै हिँडेर नि तपाईँले नि कहाँ हुन्छ
एक महिना हिँड्ने एक दिनमा,
होइन?
एक महिनाको हिँडाइलाई
कति राम्रो रहेछ।
ए मेरी बासै,
यसलाई छोड्दा त
ए मेरी बासै के भयो?
ए घर त आएन है।
लडे लडे
लडे लडे म त लाउन समाउ। कति लड्छस् हौ?
ल ल
आइया
कतिचोटि लडेको हो कि
तेरिका यस्तो नलड त।
अनि त्यो जुत्ता त्यस्तो हो कि केही भएन त।
तेरो चाहिँ कस्तो छ हौ?
यस्तो छ नि।
साथीहरू लड्दै पढ्दै हिँड्दैछौँ हामी। बेकर हिल टावरबाट हामी क्रस गरेर तल ओह्रालो जाँदैछौँ।
जुत्ता खोलेर हिँड्दा
अहिले ताइपो रोडतिर जाँदैछौँ हामी।
समाएर
मसँग हुनुहुन्छ मेरो साथीहरू, एकदम भयङ्कर भयङ्कर भयङ्कर
भयङ्कर साथीहरू ए भन्दै हिँड्नुपर्छ। गुड भन्दै होइन, सेम चाइनिजको स्टाइलले।
भयङ्कर साथीहरू होइन आउँदैछन् होइन।
अनि
ओह्रालो लाग्दैछौँ हामी। ए रात पर्नु आँट्दैछ, तर भिडियो त राम्रो पो आउँदो रहेछ यस्तो बेला है, यस्तो बेला राम्रो भिडियो आउँदो रहेछ।
त्यही त है, फोटो खिच्नुपर्ने अझै।
हेलो ओ ल
हेलो साथीहरू, एलिना
भिडियो त यस्तो बेला राम्रो आउँछ। ल आउनुहोस् त मोडेल,
मलाई आउनुहोस्, खम खम।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस् त। भिडियो यहाँ कस्तो दामी आउँदो रहेछ त भिडियो साँझ साँझमा क्या।
त्यही त है, फोटो पनि अहिले पो राम्रो आउँदो रहेछ होइन?
एक्सनसहित अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
एक्सन हिँड्नुहोस् हजुर।
हेर्नुहोस् न, म त सबैलाई यहाँ तपाईँको मास्क खोल्नुहोस् त।
फोटो होइन होइन
क्याटवाक गर्दा
ए हेलो,
एलिना माया लाग्दैछ अघि त। पहिल्यै बाटो हेर्छ
यो यहाँ आउँदैछन् अरू अझै।
उनीहरूलाई
ए यहाँ कस्तो छ?
आउनु हुँदैन नि त होइन। खुट्टा तान्यो
ए यहाँ यहाँ
लड्दै पढ्दै होइन, धेरै त होइन, दुईचोटि चाहिँ लडियो।
है दुईचोटि।
दुईचोटि लड्यो।
त्यही पनि केही छैन, गुड एक्सपिरियन्स।
ओके ल
कति एक्सपिरियन्स
कति कामको एक्सपिरियन्स पनि बटुलौँ न हङकङमा।
हो त। ल यसरी अगाडि बढिराखेको छ हामी। ओह्रालो जारी छ,
अहिले बाउसँगै बसेको बोलायो अरे बाउ, म हुँदा हुँदै आइज किन बस्छ।
ओह्रालो राख्ने क्रम जारी छ। घाम डुबिसकेको छ,
पहिले त आमा थियो नि त, तँ चाहिँ पक्र्दैनस् अनि जान्छस् भने यहाँ।
नो कमेन्ट्स है,
ओह्रालो सकिएको छैन,
नो कमेन्ट्स,
नो सजेसन।
निरन्तर ओह्रालो छ।
सजेसन।
हेलो
त्यही भएर पक्रेँ कि
हजुर एकदम एकदम।
के छ, ठिक छ? अहिले ठिक छ नि होइन?
झन्डै लडियो।
ए
No comment.
No comment.
Comment Comment रात पर्यो।
no comment. पाउँदैन त्यो पनि थाहा छैन।
बुढीले दिएको त बुढी मरेपछि त उसो भइहाल्छ।
कोरालै छ,
होइन, अहिले त्यस्तो नियम छैन अरे, 3 वर्ष कति वर्ष बस्नुपर्छ अरे।
ए हो,
अनि त्यसको लागि पनि
साँझ ढलिसकेछ। ल हामी चाहिँ फेरि यहाँ एउटा जङ्सनमा आइपुगेछौँ। अहिलेकै रोड फेरि आइरहेछ, अहिलेकै रोड आइरहेछ।
दाजु अब यहीँ एन्डिङ गरौँ होला।
अँ
ए रोडबाटै जाउँ अब त।
टोइलेट रहेछ उ त्यहाँ।
अन्त है त घोडै देख्यो।
घोडा दुख्यो है, हिँडे जस्तो लाग्यो आज चाहिँ।
आमामामा अहिले पो लाग्यो यहाँ त।
हिँडेको जस्तो छैन, अति हिँडेको।
अहिले होइन, अब भोलि पो दुख्छ त, भरे भोलि।
हाम्रो त नपिलिप लगाएर
अब टोइलेटमा जानु भन्नु
सोमबार अस्ति मन्डेदेखि सुरु
महिला
हाम्रो त 8-10
हाम्रो त नपेलिप अनि एनलिप
8-10 दिन गरेर चाहिँ स्यालेरी त गर्छ नि होला।
8 दिन छ नपेलिप अनि एनलिप दुईटा छुट्टी गरेर 13 दिन।
ल ल ल ल आउनुहोस् बिस्तारै बिस्तारै।
टोइलेट बल्ल रहेछ त।
अँ जानुहोस् तपाईँ,
अघि माथि।
अब हाम्रो मिसन the and भयो है।
जस्तै छ।
अब त भूत जस्तो एक्लै हिँड्नु, जाने भए पनि जानु, बाई बाई।
कहीँ गए पनि अब छोडिदिने अरे तपाईँलाई।
हानेर छोडिदिएको।
ल साथीहरू, अब हामी यहाँभन्दा अगाडि बढ्न सकेनौँ किनभने साँझ परिसकेको छ। हामी यहाँबाट अब काउलुन रिजर्भ छेउको ताइपो रोडमा पुग्नुपर्ने हो। यो बाटोबाट होइन, यो बाटोबाट। तर अहिले साँझ परिसकेको कारणले गर्दा हामी जान सक्दैनौँ। हामी असमर्थ भएर अब चाहिँ फेरि फर्किँदैछौँ आफ्नो घरतिर, आफ्नो निवासतिर। यसरी अगाडि बढ्दैछौँ। साथीहरू, हामी यो रोडबाट अब सहरतिर फेरि जाँदैछौँ आजको यात्रा सकेर है। आजको यात्रा सकेर हामी यो रोडबाट सहरतिर जाँदैछौँ। सहरको कोलाहल अलिकति सुन्नमा आएको आउन थालेको छ। यहाँबाट म तपाईँहरूलाई देखाउँछु, सहरमा बत्ती बल्न थालेको छ। हेर्नुहोस् है, आइसिसी टावर जोर्डनको एलिमेन्टमा भएको देखिरहेछ। ए होइन, बत्ती बल्न थालिसकेको छ सहरमा। कट बाटो लाग्दैछौँ साथीहरू, सर्टकट सर्टकट, किन रात परिसकेको छ, लामो बाटो, सर्टकट बाटो, सहर पुग्ने सर्टकट बाटो। ए सर्टकट बाटो, सहर छिर्ने सर्टकट बाटो होइन, लाग्दैछ साथीहरू। साँझ ढल्दैछ, साथीहरू आउँदैछन् आजको यात्रालाई समाप्त गर्दै।
रातै परिसक्यो जङ्गलमा।
कस्तो छ
अब यतै जङ्गलतिर
आज त दह्रो हिँडियो
है?
बास बस्ने जङ्गलतिर अब।
ए जिन्दगीमा हाइकिङ पहिलोचोटि धेरै घन्टा।
ए ल, रात परिसक्यो त,
पहिलोचोटि
रात परिसक्यो त,
फर्स्ट टाइम
फर्स्ट टाइम
रात परिसक्यो, हाम्रो
रात परिसक्यो।
अब तपाईँ पछाडि हिँड्नु।
हाइकिङ अहिले सक्नु भएको छैन।
ल
डर लाग्छ।
साथीहरू, यसरी हामी चाहिँ दूरदराज प्रकृतिको छटा मुनि रमाएर आजको दिन फेरि सहरतिर लाग्दैछौँ। सहर हङकङ सहर हाम्रै प्रतीक्षामा फेरि बसेको छ। ओके, हामी चाहिँ अहिले अघि माथिबाट देखिएको सहर चाहिँ अहिले झिलिमिली भएको छ। हेर्नुहोस् त, माथिबाट देखिएको, डाँडाबाट देखिएको सहर काउलुन पिक पर छ होइन, अनि क्वेरी पर भयो, लामतिन, कुन्तङ, काउलुन बे होइन, यी यसरी चाहिँ नि देखिरहेछ। हामी चाहिँ अब यी कुन्तङ, काउलुन टङ, सेक्किपमे, प्रिन्स एडवर्ड होइन हुँदै जोर्डन पारी देखिएको यो हङकङको डाँडा पिक, हङकङको पिक यस्तो छ साथीहरू। हामीले यहाँ अघि लायन रक, यहाँ लायन रक होइन, यहाँबाट यस्तो देखिन्छ लायन रक। लायन रकको डाँडा पार गरेर, बेकन हिलको डाँडा पार गरेर हामी अहिले फेरि यहाँ चाहिँ नि आएका छौँ। यी चाहिँ नि सम्पूर्ण काउलुन उदाङ्गो हाम्रो अगाडि आइरहेको छ साथीहरू। यी नाइट भिजन, आजको night vision Mount Davis, Mount Davis, Mount Davis, यो हो हङकङ आइल्यान्डको पिक। यो आइसिसी टावर होइन, यसरी देखिएको छ।
किन म पनि फुल लाउँछु कि रातो फुल कस्तो राम्रो आउँछ।
ल यहाँ साथीहरू आराम। साथीहरू अहिले हामी लामो यात्रा पछाडि, लामो यात्रा पश्चात आइपुगेका छौँ एउटा रोडमा।
कता गयो?
यो रोडको नाम चाहिँ मलाई पनि थाहा छैन है, मैले हेरेर भन्छु है।
राम्रो
रोडमा आइपुगेका छौँ, यहाँबाट छर्लङ्ग काउलुन देखिएको छ, हेर्नुहोस् है। आज हामीले लामो यात्रा पार गऱ्यौँ म्याक्लेहोस ट्रेलको खण्ड 5, म्याक्लेहोस ट्रेलको खण्ड 5 हामीले लामो यात्रा तय गरेर बेकन हिलको डाँडामा चढेर होइन, त्यस पछाडि चाहिँ हामी पलायन भएर यता आयौँ। अहिले यहाँबाट सिङ्गो काउलुन देखिरहनु भएको छ। आजको दृश्यको बारेमा मैले तपाईँहरूलाई दिउँसोदेखि सुरु गरेर रातिसम्मको दृश्य पनि देखाउन सफल भएको छु। हङकङमा रातको दृश्य कस्तो देख्छ, कहिले नसुत्ने सहर हङकङ, धेरै मानिसहरूको सपनाको सहर हङकङ, नेपालीहरूको एउटा गन्तव्य, नियमित गन्तव्य लामो कालदेखिको हङकङ आज मैले तपाईँहरूलाई देखाएँ।
त्यही भएर
अब
यो फुल देखेर फुल लगाइ
आजको दिन यो यात्राको दृश्यावलीबाट तपाईँले पनि आशा छ भरपुर आनन्द लिनुभयो। म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा फेरि आउने बाचा छ। नमस्ते साथीहरू। यहाँबाट देखिने यस्तो छ है, यो रोडबाट देखिने हङकङ सहर सिङ्गो काउलुन एरिया यस्तो छ। म तपाईँहरूलाई सर देखाइरहेको छु। एकछिन ल, 1 2 3 नमस्ते।
नमस्ते। आजको यात्रा
कस्तो भयो
कठिनाइ भयो तर आनन्द पनि आयो।
आजको बेस्ट के हो?
आजको बेस्ट रक रक रकै रक, खै लाइन हो कि के हो, तर रकै रक।
लाइन रक है। आजको वर्स्ट सबैभन्दा खतम।
आजको सबैभन्दा खतम चाहिँ उकालो ओह्रालो। धनगसियाको उकालो कहाँ यस्तो तेर्सो उकालो नि, फेरि उकालो पनि यस्तो यस्तो छड्के उकालो भए त हुन्छ नि, यस्तो उकालो, अनि झर्नुपर्ने यस्तो फेरि हो। अनि हो त्यस्तो
आजको खाना
खानाको त कुरै नगरौँ न, अहिलेसम्म त्यही बासना आइरहेको छ।
है। ल तपाईँलाई धन्यवाद, धन्यवाद, नमस्ते।
दामी आयो। ओके नमस्ते।
ल
नमस्ते।
कस्तो भयो आजको यात्रा?
आजको यात्रा यस्तो दामी भयो है।
आजको सबैभन्दा राम्रो के हो?
सबभन्दा राम्रो खाने खाना खान पाइयो, उकालो ओह्रालो चढ्नु पाइयो, लडियो दुईपल्ट धेरै होइन।
सबैभन्दा नराम्रो
नराम्रो चाहिँ बस्ने ठाउँ पाएन, टोइलेट पाएन।
है? लङ टोइलेट कि सर्ट टोइलेट प्रब्लम भयो?
बोथ।
बोथ दुइटै। ल ल ल है, ल ल ल ल, धन्यवाद तपाईँलाई।
धेरै खायो क्या। जस जे भए पनि मजा आयो, नेक्स्ट टाइम फेरि जाउँला।
ओके नमस्ते, तपाईँको आजको यात्रा कस्तो लाग्यो तपाईँलाई?
टायर भइरहेछ। नमस्ते। एकदमै राम्रो।
आजको सबैभन्दा राम्रो पक्ष के हो?
आजको सबैभन्दा के सोध्नु भएको?
सबैभन्दा राम्रो यात्रा आजको लागेको तपाईँलाई के लाग्यो?
यात्रा अब हाइकिङ
सबैभन्दा राम्रो चाहिँ के लाग्यो?
सबैभन्दा राम्रो, भ्यूहरू राम्रो, हरियो डाँडा काँडा।
अँ
अब ज्वरो अवस्था मात्रै अब कस्तो ऊ हुन्छ होइन, नराम्रो।
अँ
अब त भन्नाले अब मास्क लाएर हिँड्नुपर्ने, यता अब विदाउट मास्क हिँड्नु पर्दा अब फ्री, आफूलाई पङ्क्षी जस्तो लाग्यो, बर्ड लाइक बर्ड।
अँ है अँ अनि नराम्रो चाहिँ?
नराम्रो त त्यस्तो लागेन, त्यो अलिअलि खुट्टा दुखेको थियो त्यति।
ए ल, धन्यवाद तपाईँलाई।
हजुरहरू पनि अब आउनुहोस् होइन हाइकिङ, कहिले कहिले समटाइम्स आउनुपर्छ।
ल
अब किप फिट होइन, हिँड्यो भने हाइकिङ,
ल धन्यवाद तपाईँलाई।
एक्सर्साइज।
हुन्छ ल, धन्यवाद तपाईँलाई।
धन्यवाद।
मास्क खोला
नखोल्नु।
खोला खोला।
हेलो,
आज कस्तो लाग्यो तिमीलाई?
आज चाहिँ अब ठिकै लाग्यो, रमाइलो लाग्यो।
आजको सबैभन्दा राम्रो पक्ष के लाग्यो यात्राको?
अब उकालो ओह्रालो हिँड्यो, खायो मिठो मिठो,
त्यो सिंह जस्तो ढुङ्गा त नजिकबाट हेर्दा कस्तो लाग्यो त?
केही न काम जस्तो लाग्यो, तर टाढोबाट हेर्दा चाहिँ राम्रो रहेछ।
अँ
अब बेला बेलामा डुल्नु पर्ने रहेछ, हाइकिङ हिँड्नु पर्ने रहेछ।
अँ अँ अनि आजको सबैभन्दा नराम्रो चाहिँ के लाग्यो तपाईँलाई?
त्यस कारणले नराम्रो त केही छैन, घरिघरि चाहिँ पिसाब टोइलेट चाहिँ थिएन, त्यही हो नराम्रो चाहिँ।
है अँ पानी धेरै खानु भएन होइन?
पानी धेरै खानु भएन, पिरो धेरै खानु भएन, त्यही हो नराम्रो।
अँ अँ ए ल, त्यसो भए okay, ल ल ल ल, धन्यवाद।
अरू सबै राम्रो। Bye bye.
नमस्ते।
नमस्ते।
आजको यात्राको बारेमा बताइदिनुहोस्, कस्तो लाग्यो?
आज हङकङको 3टा डाँडा काट्यो फर्स्ट टाइम लाइफमा। बिचसम्म त रमाइलो भएको थियो, खाएपछि चाहिँ डाँडा चढ्न गाह्रो भयो।
अँ अँ माथिबाट तपाईँले हङकङ सारा देखियो, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ए त्यसो भनेर त्यो राम्रो लाग्यो।
त्यो एकदम है, अब पहिला कहिले जानुभएको थियो त्यो डाँडामा?
हजुर, फर्स्ट टाइम हो।
ओके, सबैभन्दा बेस्ट चाहिँ त्यो भयो होइन?
हजुर
बेस्ट एक्सपिरियन्स तपाईँको त्यो भयो।
हजुर,
अनि सबैभन्दा वर्स्ट एक्सपिरियन्स चाहिँ के भयो आजको?
माथि चढ्ने, उकालो चढ्ने स्टेयर्समा।
उकालो चढ्ने। अनि तर तपाईँको त यहाँ अनि छ त यो लट्ठी पनि बोक्नुपर्छ, यसले कतिको साथ दियो?
यो त पिच्चामा पाएको अनि यसले धेरै सजिलो भयो बाटोमा हिँड्न।
अनि तपाईँ त अघि बाटोमा रुँदै हुनुहुन्थ्यो नि, के भएर?
एकछिन 5 मिनट मात्रै हो, त्यसपछि त फेरि ओह्रालो आयो अनि खुसी भयो।
ए फर्क्यौँ जस्तो लागेन त्यहाँबाट?
फर्क्यो भने त फेरि डबल हिँड्नुपर्छ।
ए बेकारमा हाइकिङ आएछु कि क्या हो जस्तो पनि लागेन?
त्यस्तो साह्रो त भएन,
ए ठिक छ ठिक छ, ओके
रमाइलो भयो।
प्याट्रिक बस्छु अरे अझै, प्याट्रिक बस्छु अरे अझै।
त्यो भयो। ल
के अरे नमस्ते नमस्ते हजुर नमस्ते।
नमस्ते। तपाईँ त रात में दाँत, दाँत में रात भन्नुभएको छ त, चस्मा लगाएर।
किन चस्मा
रात में दाँत होइन?
साह्रै भन्नुभयो ल,
आमामामामा है है अँ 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 अँ
यस्तोको हो फेरि ल यस्तो आमामा होइन, यस्तो हजुर एक्सन पनि हो नि।
अँ ए राजेश हमाल हौ तपाईँ?
ए राजेश हमाल जस्तै जस्तै भन्नु पऱ्यो।
आजको यात्राको सबैभन्दा राम्रो पक्ष के लाग्यो? मास्क खोलेर बताइदिनुहोस्।
मान्छे आइरहेको होला। राम्रो पछि तपाईँको के अरे क्यामेराम्यान फोटो नै राम्रो लाग्यो।
चस्मा पनि लाउनुहोस्, अब चस्मा पनि लाउनुहोस्, चस्मा पनि लाउनुहोस्।
आउँदैन
आजको राम्रो सबैभन्दा तपाईँलाई राम्रो लागेको चाहिँ के लाग्यो आजको अनुभव?
उकालो र ओह्रालो यसरी चढेको राम्रो लाग्यो।
अँ अनि अँ है
तपाईँलाई मन परेको थियो?
डाँडा यस्तो डाँडा हाम्रो अब लमजुङबाट त हिमाल चढ्नदेखि त्यस्तै आनन्द फ्रेस यस्तो तरिकाले।
है अनि तपाईँलाई चाहिँ नराम्रो लागेको चाहिँ के हो आजको यात्रा?
नराम्रो त खै केही नि लागेन, सबै राम्रो।
केही पनि लागेन है?
हजुर अब ढिला भयो, घर जाऊँ, बाई बाई।
ए ठिक छ ठिक छ, उफ्रिदिनुहोस् न एकछिन, अघि माथि गरेर जस्तो एक्सर्साइज क्या, अघि गर्नु हुँदैन त माथि। साथीहरू अब हाम्रो फिनिसिङ लाइन यही हो। अब फेरि म तपाईँहरूलाई अर्को भिडियोमा आउने गरी आजको लागि बिदा हुन चाहन्छु। नमस्ते।